आज माघ 7 गते बुधबार साताको तेस्रो कारोबार दिन। दुई दिन ठुलो अङ्कले बढेको बजारमा आज भने सामान्य गिरावट आएको छ। करिब 9 अङ्कले घटेर नेप्से इन्डेक्स 2705 बिन्दु आसपासमा आइपुगेको छ र हिजोको दाँजोमा चाहिँ कारोबार रकम पनि तेज घटेको छ। जम्मा 9 अर्बभन्दा पनि कमको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेका मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, सानो बेरिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा तेज घटेको छ, तर 20 दिनको एभरेज कारोबार रकम भन्दा बढी नै आएको छ। र सर्फेसले हेर्छौँ भने हिजो र अस्ति दुई दिन चाहिँ एकदम ठुलो अङ्कले बढेको बजार आज भने 9-10 अङ्कले चाहिँ घटेको, यसलाई सामान्य रूपमा चाहिँ लिन सकिन्छ। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै माथि गएको थियो र हिजोकै हाई आसपासमा एउटा डे हाई क्रिएट गरेर चाहिँ 2727 8 आसपासमा मार्केट पुगिसकेपछि चाहिँ त्यसपछि इम्पल्सिभ डाउन भयो। त्यसपछि फेरि दोहोऱ्याएर माथि जाँदा अगाडिको हाईलाई पार गर्न सकेन, केही तल आएर फेरि पनि माथि जाँदा अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ बजार एक घट्दै केही तल आएको थियो। अन्तिममा तलबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल मार्केट स्ट्रक्चर वाइज चाहिँ बुलिस नै छ। मार्केटको ओभरअल मुभ चाहिँ तलबाट माथि गइरहेको ट्रेन्ड चाहिँ माथितिर बढ्दो क्रममै देखिन्छ। ओभरअल मार्केटको मुभ चाहिँ राइजिङ फेजमै हो। तर यो बिचमा मार्केटको अवस्था अहिले करेन्ट सिनारियो चाहिँ के छ भन्दा एक लेभलमा राइज गरिसकेपछि मार्केट एउटा करेक्सनमा चाहिँ जान खोजिरहेको अवस्थामा चाहिँ देखिएको छ। हुन चाहिँ हिजोकै भिडियोमा मार्केटले मोमेन्टम चाहिँ हिजोकै दिनमा चाहिँ मार्केटले मोमेन्टम लुज गरिसकेको थियो, मैले यो कुरा सेयर पनि गरिरहेको थिएँ। तर मार्केट चाहिँ आजको दिनमा पनि माथिल्लो रेन्जमा लामो समय साइड बसिसकेपछि चाहिँ त्यसलाई केही ब्रेकहरू तलतिर जान खोजेको जस्तो, मिन्स एक लेभलमा मार्केट चाहिँ एउटा साइडवेजमा बस्न खोजेको अथवा केही करेक्सनमा जान खोजेको जस्तो चाहिँ देखिएको छ। मिन्स यो राइज पछिको एउटा करेक्सन हुनसक्छ, फेरि पनि माथितिरको यात्रा छँदै नै छ। त्यसपछि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस, अगाडिको हाईको दाँजोमा मार्केटले चाहिँ हाई बनाएको देखिन्छ। एउटा हाई फर्मेसन गरेपछि मार्केट एउटा करेक्सनको फेजमा गइरहेको, करेक्सनको पाथमा रहेको चाहिँ देखिन्छ। मार्केट अगाडिको हाईको दाँजोमा हाई बनाइसकेपछि एउटा चाहिँ अगाडिको लोको दाँजोमा हायर लो बनाउन चाहिँ तलतिर एउटा करेक्सनको फेजमा गइरहेको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। त्यसैले यो तल आइरहेको मुभ भनेको एउटा सिम्पल नर्मल करेक्सन हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। र हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ बुलिस छ, पोजिटिभ छ। अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ हायर हाई फर्मेसन गर्न चाहिँ माथि गइरहेको छ र यो अगाडिको हाईको त यता हायर हाई भइसक्यो भन्न मिल्दैन, अझै मार्केट यो हायर हाई रनिङ फेजमै रहेको हुनसक्छ। मार्केट सिम्पली यसरी एक लेभलमा बढिसकेपछि एउटा चाहिँ करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र अहिले चाहिँ कस्तो छ भने एक लेभलमा राइज गरिसकेपछि अगाडिको हाईलाई पार गरेर माथि गइसकेपछि चाहिँ सिम्पली एउटा नर्मल करेक्सनको लागि आएको हुन सक्ने। त्यसमा पनि अन्तिमको क्यान्डल हेर्छौँ भने चाहिँ राम्रो बनेको छ। अन्तिममा बनेको क्यान्डलले चाहिँ तलबाट चाहिँ माथितिर चाहिँ तलको प्राइस रिजेक्सन हुँदै माथितिर गएको जस्तो देखिन्छ, जसले गर्दा बजारको पोटेन्सियल केही माथितिर यहीँबाट पनि माथि जान सक्ने चान्सेसहरू चाहिँ नकार्न मिल्दैन। यो क्यान्डल्सहरू हेर्दा चाहिँ राम्रो देख्छ, तर ओभरअलमा सिङ्गल क्यान्डलले त्यस्तो हामीले कन्फर्मेसन नपाए पनि ओभरअलमा बजार यसरी एक लेभलमा बढेको बजार केही करेक्सनमा गएको जस्तो देखिन्छ। केही करेक्सनमा गएको मार्केट केही करेक्सन पश्चात चाहिँ फेरि पनि अहिलेको बजारको अवस्था चाहिँ करेक्सनको फेजमा देखिन्छ आवरली टाइम फ्रेममा नि, तर यो करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने चान्सेस चाहिँ देखिन्छ, किनभने आवरली टाइम फ्रेममा पनि अगाडिको हाईलाई पार गरेर माथि हायर बनाउन गइरहेको हुनाले जस्ट मार्केट नर्मल करेक्सनलाई आउन सक्ने, फेरि पनि माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। आवरली टाइम फ्रेममा पनि हामीले मार्केटलाई चाहिँ पोजिटिभ लिन सक्छौँ। यदि मार्केटले 2695 भनेको यो आजको लो हो। योभन्दा तलतिर चाहिँ मार्केट जाँदैन नि, यहीँ करेक्सन कम्प्लिट भएर माथितिर जान सक्ने सेटअप चाहिँ आवरली टाइम फ्रेममा के हदसम्म देखिएको छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ, हजुरले हेर्न सक्नुहुन्छ 9863805867। यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै स्मार्ट मनी कन्सेप्ट यो एडभान्स लेभलको टेक्निकल क्लास गरिसकेपछि हजुरहरूलाई के के बेनिफिट हुनसक्छ भन्ने कुराहरू चाहिँ मैले स्क्रिनमा चाहिँ पोइन्ट वाइज रूपमा केही पोइन्ट्सहरू, मेजर पोइन्ट्सहरू चाहिँ हाइलाइट गरेको छु। यो कुराहरू हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ र यो कुराहरू यो कोर्स गरिसकेपछि हजुरहरू यो कुराहरू गर्नको लागि एकदम सजिलो चाहिँ हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र हिजोको क्यान्डलभन्दा माथितिर गए पनि खास बजार चाहिँ केही घटेर बन्द भएको हुनाले आजको क्यान्डलले चाहिँ त्यति राम्रो इन्डिकेट चाहिँ गर्दैन। तर बजार सधैँ एकहोरो नबढ्ने भएको हुनाले आजको एउटा सिङ्गल क्यान्डल हेरेर चाहिँ बजार अब घट्छ तलतिर जान्छ भन्न मिल्दैन। खास क्यान्डलको नेचर चाहिँ कस्तो भने एक लेभलमा यसरी बढिरहेको बजार आजको क्यान्डलले केही करेक्सनमा जान सक्ने इन्डिकेट चाहिँ क्लियर इन्डिकेट गर्छ। तर हामीले यस्तो यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आगामी दिनमा नै हेर्न पर्ने हुन्छ। यदि भोलिको मार्केट चाहिँ सुरुमा आजको क्यान्डल इफेक्टले केही तल त आउन सक्छ, तर केही तल आए पनि फेरि मार्केट चाहिँ रिभर्स भएर माथितिर लाग्छ भने मार्केट यो जुन हामीले माथि सप्लाई जोन मार्किङ गरेका छौँ 2800 राउन्ड फिगरसम्म चाहिँ पुग्न सक्ने चान्सेसहरू धेरै रहन्छ। तर यदि मार्केटले फराकिलो अङ्कले घट्छ जस्तो देखिन्छ भने चाहिँ एक लेभलमा यसरी माथि राइज गरेको मार्केट फेरि एक लेभलमा अलिकति तल चाहिँ घट्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ। सो भोलिको क्यान्डल चाहिँ हामीले हेर्नु बुद्धिमानी छ। यदि तल आए पनि माथितिर फर्किन्छ भने यो करेक्सन कम्प्लिट भएर फेरि माथितिर जान सक्ने चान्सेस रहन्छ। सानो सानो क्यान्डल बन्छ भने पनि it doesn't matter. तर यदि बजार चाहिँ एउटा फराकिलो अङ्कले चाहिँ तलतिर आउन खोज्छ भने चाहिँ यो एक लेभलको यो राइजपछि एउटा फेरि पनि करेक्सनको पाथ चाहिँ हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यसको पछाडिको लजिक चाहिँ कस्तो छ भने यो अहिले क्लियर यो मार्केटले साइडवेजलाई चाहिँ ब्रेकआउट नगरिसकेको हुनाले सिम्पली पहिलेदेखिको मार्केटको ट्रेन्ड हेर्ने हो भने नि यहीँदेखिबाट चाहिँ एक लेभलमा बढ्ने फेरि घट्ने, फेरि अलिकति माथि जाने फेरि तल आउने, फेरि अलिकति माथि जाने फेरि तल आउने, यही टाइपको प्याटर्न छ। त्यसैले अलिकति माथि गएपछि फेरि तलतिर आउन सक्ने चान्सेस अहिले तत्काललाई नकार्न मिल्ने ठाउँ नै छैन। सो त्यो कुराहरूलाई चाहिँ हामीले आधार मान्ने हो भने अहिले साइडवेज मार्केटमा चाहिँ माथितिर पछि तलको बाटो चाहिँ जहिले हुन्छ। यो साइडवेज मार्केट नभए भने माथि गएपछि आउने त तल नै हो, तर यो माथिको मुभ चाहिँ कतिसम्म जान्छ भन्ने कुराहरूको लागि चाहिँ हामीले एनालाइसिस गरिरहेको हो। ओभरअलमा आजको सिम्पल एउटा क्यान्डललाई हेरेर बजार तलै झर्छ भन्न मिल्दैन, आगामी फलोइङ क्यान्डल कस्तो बन्छ त्यो कुराहरू हेर्न जरुरी छ। र त्यसका साथसाथै फेरि भल्युमको कुराहरू पनि आउँछ, मार्केटमा पार्टिसिपेसन चाहिँ कतिको हुन्छ भन्ने कुराहरूलाई पनि प्राथमिकताका साथ हेर्न पर्ने हुन्छ। यो कुराहरू चाहिँ अब मार्केट लाइभ चलिरहँदाखेरि नै अझै राम्रो हुन्छ। मिन्स इन्टरडे भोलि के कस्तो रिभर्सल के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ लाइभ मार्केटबाट थाहा हुन्छ। त्यसैले यदि हजुरहरू डे टु डे ट्रेडर हुनुहुन्छ भने लाइभ मार्केट हेर्न चाहिँ जरुरी हुन्छ। लाइभ मार्केट हेरेर त्यहाँबाट चाहिँ मार्केटमा एनालाइसिस गर्न सकिन्छ। बाँकी पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस छँदैन छ। बजार आज घटिरहँदा पनि कतिपय स्टक्सहरूले राम्रो पर्फर्म गरेको देखिन्छ। केही स्टक्सहरूमा चाहिँ बजार थोरै घट्दा पनि राम्रै फल भएको छ। कतिपय स्टक्सहरू साइडवेज बसेको देखिन्छ भने कतिपय स्टक्सहरू चाहिँ आज बजार घट्दा पनि राम्रै रूपमा राम्रो पर्सेन्टेजले राइज गरेको चाहिँ देखिन्छ। त्यसैले स्टकलाई फोकस गर्नुपर्छ, स्टकको चार्ट हेरेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणाहरू चाहिँ फेसबुक र टिकटक मार्फत सार्वजनिक गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ बजार आजको क्यान्डललाई जस्ट साइडवेजको रूपमा लिन मिल्छ।
र दुई दिन बढिसकेपछि आजको यो क्यान्डल यतिको बन्नु सामान्य रूपमा लिन सकिन्छ। अब आगामी क्यान्डल चाहिँ कस्तो रहन्छ? एक लेभलमा लोवर टाइम फ्रेमले चाहिँ बढिरहेको बजार एक लेभलमा राइज गरिसकेपछि त्यसको करेक्सनको पाथमा जानु खोज्छ, लोवर टाइम फ्रेमले यो इन्डिकेट गर्छ। तर यसमा मार्केट स्ट्रक्चर अनुसार चाहिँ तल आइसकेपछि फेरि पनि माथि जान सक्ने चान्सेस भएको हुनाले अब आउने करेक्सन जस्ट नर्मल हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर फर्किन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।